साम्पाङ जसलाई चाहिँ श्रमको पिताको नामले चिनिन्छ, तर दुर्भाग्यवश उनलाई चाहिँ पास्टर पनि भन्छ नि मान्छेले।
पास्टर
पास्टर जसले चर्चको कुरा त चर्चलाई संरक्षण गर्न गए सुकुम्बासी बस्तीमा, उनी उनको सुकुम्बासीको पक्षमा होइन, उनी चर्च निरीक्षण गर्न गए भनिन्छ क्या, आरोप लाग्छ कि।
अब यो यस्तो हुँदो रहेछ कि यो कस्तो एउटा उखान याद आयो मलाई, लाटो देशमा गाडो तन्नेरी भनेको, बुझ्नुभयो नि के?
को गाँडो को तन्नेरी फेरि
तपाईँको चाहिँ यो हाम्रो हर्क साम्पाङ यो लाटो देशको गाँडो तन्नेरी हो कि। न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही केही कुरा थाहा छ।
थाहा छैन।
हावामा बोल्ने, हावामा चल्ने श्रम। तपाईँलाई एउटा कुरा भन्दै भने श्रम के हो, विज्ञान के हो, IT के हो, एआई के हो, बुझ्नुभयो नि के? हिजो मेरो हजुरबाउको पालामा कुटो कोदालो लिएर के गर्थे, बाटो बनाउँथे। तत्कालीन अवस्थामा स्काइभेटर डोजर भन्ने थिएन, ठिक छ? त्यो अवस्थालाई ठिक छ कि छैन? अहिलेको त आइटीको युग हो नि, एआईको युग हो नि, हामीसँग डोजर पनि छ, टेक्नोलोजीहरू पनि छ, सबै चिज चाहिँ एक्सरे गरेर हेरेर मिल्ने छ कतिको क्षमतावान पहाड हो भनेर, होइन? यस्तो युगमा आएर फेरि जनताले चाहिँ एक दिन ढुङ्गा बोक्दिन पर्छ अरे, कहाँ पुर्याउनु खोजे? त्यो सारा जनताले बोकेको ढुङ्गा विश्वमा श्रम ऐनमा कस्तो भन्दैछ थाहा छ? कस्तो छ श्रम ऐन थाहा छ? त्यो अर्कालाई सुनाइदिनुहोस् तपाईँले। विश्वको श्रम ऐन भनेको 10-15 केजीभन्दा बढी मान्छेले उचाल्न पाइन्न, पर्दैन, पर्दैन, त्यो श्रम ऐनमा छैन।
ए पर्दैन,
अब के भन्दा त्योभन्दा बढी आयो भने लिफ्ट गर्ने मिसिनले बोक्छ, क्रेनले बोक्छ, डोजरले बोक्छ, बुझ्नुभयो नि?
डोजरले बोक्छ।
सामान्य मान्छेले त त्यो टेक्निकल फिट गरिदिने मात्रै हो। यस्तो जमानामा मान्छेलाई हुन त अब त्यो के भन्छ, गधालाई लदा, गधालाई पनि भारी बोक्नु पाउँदैन अहिले पशु अधिकारले।
ए भनेपछि
त्यस्तो स्थितिमा उसले मान्छेलाई गधा बनाउँदैछ अहिले, अनि हामी त्यसलाई ठुलो मान्ने।
मान्छेलाई गधा बनाउँछन् हर्क साम्पाङले।
श्रम सुन्नु न, श्रम सुन्नु न, श्रमदान दिनुपर्छ। श्रमदान भनेको के हो? कहिलेकाहीँ आपतकालीन अवस्थामा डोजर नभएको बेलामा खानेपानी पाइप चुड्यो, ट्याङ्की फुट्यो भने हामीले श्रमदान दिएर तुरुन्तै बनाउनु पर्छ। कहिलेकाहीँ स्कुल भत्किन सक्छ भूकम्पले, कहिलेकाहीँ पानी बाढी पहिरो आउन सक्छ, त्यतिखेर श्रमदान दिने हो, होइन?
तपाईँले मेरो प्रश्नको जवाफै दिनु भएन कि उनलाई पास्टर भन्छन् नि, 8-9वटा चर्च बनाएको देखियो मनोहराको सुकुम्बासी बस्तीमा, त्यति सानो एरियामा,
भन्नुहोस् पास्टर। अब यो उहाँको कुरा धार्मिक कुरामा म जान्न, सुन्नु न, पास्टर होलान् के होलान् उहाँका कुरा जेसुकै भयो भने उहाँलाई त्यो राजनीतिक धार्मिक कुरामा हामी जान्नौँ।
अनि यसलाई मान्छेले इस्यु उठाएका छन् नि त।
हेर्नुहोस्, उहाँको आफ्नो नैसर्गिक अधिकार हो, तर नैसर्गिक अधिकार भन्दैमा धार्मिक नाममा धर्म किन्न बेच्न पाइन्न, होइन? अलिकति त्यो पनि देखिया छ। खै यतापट्टि नजाउँ। जो उनले गरेका यो श्रमदानका कुरा छन्, उनले बोलेका अभिव्यक्तिका कुरा छन्, भन्नुहोस् न, यो चाहिँ असाध्यै चाहिँ तपाईँको गैर जिम्मेवारी कुरा, ऊ चाहिँ तपाईँको एउटा नाटकीय ढङ्गको मान्छेको कुरा, एउटा चाहिँ उसलाई गरिमा थाहा छैन, ल्याङ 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 आउँछ, के हो सांसद, के हो, कस्तो मान्छे बन्नुपर्छ सांसद थाहा छैन।
के थाहा छैन उहाँलाई? सबै तपाईँहरूलाई थाहा छ त्यसो भए?
थाहा भए त्यस्तो हुन्छ, थाहा भए त्यस्तो हुन्छ त।
राष्ट्रसभाका नेताहरूलाई थाहा छ? संसद भवनलाई कलेज जस्तो व्यवहार गरिकन पुरुषोत्तम यादवले केडी जिस्काएको तपाईँले देख्नु भएन त्यहाँ?
राज्यसभाको नेता होइन, केटी जिस्काएको होइन, सुन्नु, त्यस्तो होइन।
सांसद जिस्काएको देख्नु भएन?
उहाँहरूले कसरी त्यो एउटा सामान्य कुरा हो त्यतिखेर, किनभने
ए आफूले गर्दा सामान्यले, अरूले गर्दा आपत्ति।
आफ्नो पार्टीले गरेका कुरालाई उहाँहरूले धन्यवाद दिनलाई के छ सुन्नुहोस् न, यो पनि राम्रो छ, यो पनि ठिक छ, होइन, यो पनि ठिक छ, यो ग्रेट हो, सबै चिज चल्छ नि, तर यसलाई ठुलो बनाउनु हुन्न। जस्तो उनको अभिव्यक्ति त यस्तो नराम्रो अभिव्यक्ति छ कि तपाईँको यो देशलाई नै विखण्डन बनाउने खालको अभिव्यक्ति छ उनले त।
कसको?
दुई तिहाईको सरकारलाई कहिले राजीनामा दिए हुन्छ, बाटो मार्ग प्रशस्त गर्दै भन्छ, तिनका हैसियत के हैसियत छ? बालेनलाई त्यो भन्न छैन, हैसियत कहाँबाट आयो तिनलाई?
एक महिना पुग्या छैन अथवा पुगिसक्यो, राजीनामा मागिसक्नुभयो, अब के गर्नुहुन्छ?
उसले मागेर दिनुपर्ने को? ऊ तपाईँको त फटा मान्छे, फटा नम्बर 1 चाहिँ तपाईँको
7 सिट आएको छ केशव सर, फटा भन्नुहुन्छ तपाईँ?
सुन्नु, नम्बर 1 ढुङ्गे।
जनताले तपाईँलाई पत्या छन् कि?
सुन्नु न, ऊ जनताले त पत्या भयो, उहाँको कति सिट, हाम्रो कति सिट?
तपाईँको 182, उहाँको 7।
107। अनि कहाँ के छेउ नाप्ने, कहाँनिर नाप्ने त्यो बेकारमा? त्यस कारणले त उहाँ ढुङ्गे हो, ढुङ्गे।
ए 7 सिटले किन च्यालेन्ज दिइरहेछ?
सुन सुन न, यो देशभरि के सुन्नु न, देशभरि कति छ?
कसरी च्यालेन्ज दिइरहेछ 182लाई?
3 करोड जनता छ हो। 3 करोडजना 5-7 जना बौला हुन्छन्, अनि बौलाले त बाटा जे पनि भन्छन्, अनि हामी त्यतिकै पछि कुद्ने।
बोला कसलाई बोला भन्नु तपाईँले फेरि?
मैले उदाहरणलाई भन्दैछु के, कतिपय बौलाहरू हुन्छ नि बाटा कराउँदै हिँड्ने, कतिपय त सहज बौला हुन्छ, घर आएर बस्ने, घरमा नि खाने, घरमा नि सुत्ने, काम पनि गर्ने, सबै काम पनि मान्छे जस्तै हो क्यारे हो क्यारे जस्तो हो नि, तर चाहिँ त्यसलाई चाहिँ उसको त अभिव्यक्तिहरू, उसको क्रियाकलाप सबै बौला हुने, त्यसलाई चाहिँ के भन्छ मान्छेले? सहज बौला भने।
बोलाको संज्ञा दिनुभयो है हर्क साम्पाङलाई
होइन, त्यस्तो गर्नुहुन्न। एउटा गरिमा सांसद जस्तो मान्छेले म प्रधानमन्त्री भने बन्छु, मलाई जनताले पत्याउँछन् भनेर हिँड्ने मान्छेले अहिले चाहिँ दुई तिहाईको सरकार एक महिना पुगेको छैन, मार्ग प्रशस्त गर्दै हुन्छ भने ऊ त्यो हैसियत राख्नुहुन्न के। त्यहाँले उनकोपट्टि त म जाँदै जान, अब धेरै कुरा नगरौँ। हेर्नुहोस् है, त्यो राजनीतिक मान्छे हो, उहाँसँग न राजनीतिक ज्ञान छ, के गर्नुभएको थियो राजनीतिक? हिजो सुन्नु न, हिजो जनताले त्यहाँ चाहिँ जनताले भन्दा नि अन्याय अत्याचार असाध्यै भयो त्यहाँनिर, होइन?
प्रधानमन्त्रीबाट।
त्यहाँ भनेर चाहिँ तपाईँको काङ्ग्रेस एमाले, विशेष त एमाले र काङ्ग्रेसले नै अन्याय गरेको हुनाले हर्क एक्लै त्यो स्पिकर बोकेर हिँड्थ्यो, हामीले पनि स्याबास दियौँ उसलाई, धन्यवाद भन्यौँ होइन। तर जुन ढङ्गको अहिले उनको अभिव्यक्ति, उनी मै मात्रै छ, म त संसार जित्छु, मै यो गलत छ। संसार त्यहाँ होइन, धेरै चिज बुझ्नुपर्छ तपाईँले, धेरै चिज ज्ञान लिनुपर्छ।
धेरै पढ्न बाँकी छ उहाँले। राष्ट्रसभाका नेताहरूले देशमा सबै जानेका छन्,
राजनीतिक शिक्षा उहाँले पढ्नलाई 15% पनि पढाएको छैनन्, छैन।
15% पढ्न आएन होइन।
त्यो
राष्ट्रसभाका नेताहरूले देशमा सबै जानेका छन् भने क्या।
उहाँले आफूले भन्नुहुन्छ होला, तर हामीले त्यो भन्दैनौँ। हामीले भनेको देशमा अब समृद्धि कसरी आउन सक्छ, छलफल र बहस गरेर अगाडि लानुपर्छ भन्ने चाहिँ भनाइ हो।
एक महिना भर्खर पुग्यो, तपाईँले 100मा कति दिनुहुन्छ नम्बर बालेन सरकारलाई, आफ्नो सरकारलाई
सानोलाई जनताले दिने, मैले दिने, म त सबै दिन्छु अहिलेसम्म। किन अहिले किनभने एकाध मान्छेले गर्दाखेरि बालेन सरकारलाई केही चाहिँ क्रिटिकल अवस्था बनाउने हो कि जस्तो छ होइन, हुन्छ नि त दुनियाँ यो मिडियाका कारणहरू के, तर यिनीहरू सबै साइजमा आउँछन् एक दिन।
100मा 100 दिनुहुन्छ?
मिडिया त तपाईँको त ठुलो चाहिँ भ्रम फैलाइराखेको छ नि त अहिले। रबिको विषयमा भन्नुहोस्, बालेनको विषयमा भन्नुहोस्, सुदनको विषयमा भन्नुहोस्, डिबीको विषयमा भन्नुहोस्, होइन यो गर्ने होइन।
तपाईँले भरम फैला भन्नुभयो, यही मिडियाको समर्थनले चुनाव जितेको होइन तपाईँहरूले?
सुन्नु न, होइन होइन सुन्नु न, मिडिया त
अनि तपाईँले कुन मिडियाले भरम फैलाउँछ भन्नुहुन्छ अहिले फेरि?
जो तपाईँ जस्तो साना मिडियाहरू हुनुहुन्छ, यो मिडिया पनि त ठुला थरी छ नि त, धेरै थरी छ नि त, त्यो ठुला मिडियाहरूले नै त्यो गरेको छ। तर केही लाग्दैन रहेछ जनता बुझिसकेपछि भन्ने चाहिँ जनताले देखाएको छ है। अहिले अब हामी साँच्चीकै अब एउटा देशलाई शिक्षा क्षेत्रमा कसरी चाहिँ तपाईँको शिक्षित बनाउन सकिन्छ होइन, शिक्षाभित्र ट्रेड युनियन खारेज गर्ने मान्छे होइन, युनियन खारेज, शिक्षाको युनियन खारेज गर्ने भनेको छ। शिक्षाको युनियन खारेज भएपछि मान्छेलाई, जनतालाई असाध्यै ठुलो पिर के त भन्दा विद्यार्थीको माग कसले हेर्छ, यो चिन्ता पनि छ नि त। विद्यार्थीको माग राज्यले हेर्छ। कुन कुन विषयमा हेर्छ? स्वास्थ्यकरको विषयमा हेर्छ, पढाइको विषयमा हेर्छ, पढाइ छै छैन, पढ्न सकिन्छ छै छैन हेर्छ, सबै लाउन सकेको छै छैन सबै हेर्छ राज्यले। यो राज्यको दायित्व हो। ट्रेड युनियन बनाउन हिजो युनियन किन बनाए त, यो विषय पनि बुझ्न जरुरत छ नि त। हिजो त बनाए त भने त सञ्चार माध्यम थिएन, पञ्चायतकालमा चाहिँ पञ्चायतको विरुद्ध लड्न पर्थ्यो होइन, विद्यार्थीलाई चाहिँ बलिका बोकै बनाएको थियो विद्यार्थीलाई रात दिन उमेका हुन्। एउटा शिक्षक हुन्छ गाउँको, त्यसले गयो गाउँभरि विद्यार्थीलाई भन्यो, विद्यार्थीलाई पढ त यस्तो छ है उस्तो छ, चुप्ला चुप्ला यहाँ त बोल्न पाइँदैन, हाम्रो अधिकार हो नि त, विद्यार्थीको अधिकार हो नि त भन्ने। आज काङ्ग्रेस एमाले माओवादीको सरकार कतिचोटि बन्यो त 30-32 वर्षमा, किन कोही पनि विद्यार्थीहरूले तपाईँको त उनीहरूको माग अधिकार किन पुरा नगरेको त भन्नुहोस् त? आज किन जिउका थिए? आज कति श्रमिकहरूले चाहिँ तपाईँको रोजगारबाट हात धुन बाध्य भएको छन्, किन त्यो श्रमिकहरूलाई रोजगार दिन सकेनन् त? यी सब कुराहरूको लेखाजोखा चाहिँ अब राज्यले गर्छ, गर्नुपर्छ। ट्रेड युनियन ठगेर खाने मश्रम ट्रेड युनियनहरू पनि छन्, यसको विषयमा हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ।
एउटा पूर्व राष्ट्रपतिलाई जेल कोच्ने बालेन सरकारको तयारी तीव्र बन्दैछ भनेर जनआस्थाले समाचार लेखेको छ। जनआस्थाले समाचार लेखेकै कारणले गर्दा गृहमन्त्री, तपाईँको गृहमन्त्रीको पद च्युत भयो। अब समाचार माध्यमलाई मान्नु त पर्यो होला, उहाँको समाचार माध्यमलाई, किशोर श्रेष्ठको समाचार माध्यमलाई। अब पूर्व राष्ट्रपति रामवरण यादवलाई जेल कोच्छ बालेन सरकारले?
किशोरजीलाई म पनि राम्रोसँग चिन्छु, उहाँसँग एक दुईचोटि संवाद पनि भएको छ हाम्रो। हामीले अहिले जुन रामवरण पूर्व राष्ट्रपति रामवरण यादव मात्रै होइन, यो देशको जो पनि देशको अहित हुने काम गरेको छ भने, देशलाई एउटा चाहिँ आफू पदीय मर्यादामा भएको बेलामा अमर्यादित काम गरेको छ भने त्यसलाई जसलाई पनि कानुन लाग्छ र कारवाही हुन्छ। रामवरण यादव मात्र प्रधानमन्त्री पर्नु भएन केपी ओली, उहाँ किन नपर्ने, पर्न सक्नुहुन्छ हेर्नुहोस्। तर त्यो भन्दै गर्दामा हामीले पनि अब के विचार विमर्श गर्नुपर्छ भने उहाँले गरेका कुकृतिहरू के के हुन्, उहाँले गरेका अन्यायका विषयहरू के के हुन्, यो विषयमा सूक्ष्म ढङ्गले अध्ययन गरेर मात्रै हामीले त्यसलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने बनायो। तसर्थ अहिले जनआस्थाले के लेख्यो, कान्तिपुरले के लेख्यो, कसले के लेख्यो भन्ने कुरा यो गौण विषय हो। मुख्य कुरो राज्य चलाउनलाई अहिलेको सरकारले व्यवस्थित र सुशासन ढङ्गले लान सक्छ कि सक्दैन भन्ने कुरो महत्त्वपूर्ण हो। अहिले कतिपय मान्छेले पुरै चाहिँ भएको छ, अहिले देशमा हेर्नु दुई तिन थरीका मान्छेहरू छन्, लोभ नभएका मान्छे कोही पनि हुन्नन्, हामीले देखेका छौँ होइन। लोभ भए तापनि कस्तो लोभ हुनु पर्यो भने सर्वहितको लोभ हुनु पर्यो क्या, सबैको हित हुने खालको लोभ हुनु पर्यो, व्यक्तिगत हित होइन।
लोभको प्रसङ्ग कहाँबाट आयो केशव सर?
मैले मतलब अब त्यहाँ चाहिँ त्यही मर्यादामा चाहिँ त्यो राष्ट्रपति हुँदाखेरि त उनले लोभ गरेर केही न केही त गरे नि त त्यहाँनिर, भन्नु त त्यो मर्यादा मिल्छ नि त, त्यसको कारणले त्यो हुन्छ। मैले भन्न आँटेँ लोभको कारण कहाँ भने त्यो मर्यादामा बसेको मान्छेले कुनै पनि लोभ नगर्यो भने उहाँलाई आजीवन खान पुग्ने सम्पत्ति हुन्छ, हो कि भन्नु? यो अवस्थामा पनि उहाँले किन गर्नुभयो त लोभ, यो विषयमा हो क्या। तसर्थ हामीले लोभ अब गर्नुहुन्न, देश बनाउनुपर्छ, जनतालाई सर्वोपरि ठाउँमा राख्नुपर्छ, जनता पनि सचेत भएर होइन एउटा चाहिँ राज्यले ल्याएको सबै नीति तथा कार्यक्रमको योजना अनुसारले अगाडि बढेर जानुपर्छ भन्ने।
हेर्नुहोस् त, अब राष्ट्रिय स्वतन्त्र पार्टीले लेटर हेड र कार्यालय लगायत कागजातमा माननीय शब्द नलेख्ने निर्देशन दिएको छ। लेखेपछि कारवाही हुन्छ।
अनि
के हो यो राम्रो कुराको संस्कार सुरुवात भएको?
यस्तो हाम्रै यो देशमा माननीय जनताले बनाउने हो, बनाइसकेका छन्। अब आफूले आफूलाई माननीय लेख्न पर्ने जरुरत छैन, आम जनताले उहाँहरूलाई माननीय भन्छन्, ठिक हो भनौँ न। त्यस कारणले गर्दाखेरि यो एउटा नयाँ कल्चरको सुरुवात हो। तपाईँलाई थाहा छ नि, अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय निर्वाचन कसरी प्रभावकारी बनाउन सक्छ भनेर छलफल र बहस थालेको छ, हो कि भन्नुहोस् न। प्रदेश निर्वाचन कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर बहस र छलफल थालेको छ। जुन
निर्वाचनको लागि मात्रै बहस, देश कसरी बनाउनु पर्छ भन्ने बहस तपाईँले कहिले सुरु गर्ने?
हामीले बहस सुरु गरिसकेको छ, सुन्नु न,
केवल भाग खोज्ने, कसैले मेयर कसैले वडा अध्यक्ष।
सबै बहस भइरहेको छ। त्यो आफ्नो तौर तबकामा काम हुन्छ। पार्टीभित्र यति साथीहरू आउनु भएको छ, यति साथीहरू हुनुहुन्छ, सबैले आफ्नो जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। तसर्थ हामी आत्तिन पर्दैन, हामी धैर्य गर्नुपर्छ। देश साँच्चैको समृद्धतिर जान्छ। हामीले एकचोटि एकछिन आँखा चिम्म गरेर बसौँ। देशलाई 100 दिन हेर्नुहोस् न, 100 दिनमा 100 काम भनेको छ बालेनले। त्यो काम पुरा गरिसकेपछि साँच्चीकै देशले एउटा अग्रगामी दिशामा लान्छ। यो देशको भ्रष्टाचारहरूको तपाईँको चाहिँ सातो पुत्लो जान्छ। तपाईँले सुनिराख्नु भएको छ होइन, देखिराख्नु भएको छ, कति चाहिँ तपाईँको हाहाकार बचिरहेको छ। एउटा चाहिँ तपाईँको यो सरकार कसले चलाएर रहेछ त भन्थ्यो, एउटा प्रचण्डले भन्थ्यो क्या, यो प्रचण्डले के भन्थ्यो भने यो देश भनेको बिचौलियाले चलाएको देश हो भन्थ्यो नि त। होइन, साँच्चीकै बिचौलियाले चलाएर रहेछ नि त। हेर्नुहोस् त, होइन हामीले त अहिलेको सरकारमा बसेपछि त थाहा भयो नि त अहिले।
तपाईँबाट थाहा भयो, बल्ल थाहा भयो, ए सरकारमा गएपछि थाहा भयो बल्ल।
हेर्नु त, तपाईँको सरकार ढाल्ने सामान कसलाई गृहमन्त्री बनाउने, कसलाई आज होतैन के अरे चाहिँ यो धितो बोर्डको चाहिँ अध्यक्ष कसलाई बनाउने, गभर्नर कसलाई बनाउने समेत तपाईँको चाहिँ एउटा दुईवटा व्यक्तिले गर्दो रहेछ, ठुला घरानाहरूले गर्दो रहेछ। भनेपछि देशले त त्यसरी चल्दैन नि।
संविधानले दिएको अधिकार, सङ्गठन खोल्न पाउने अधिकार, सङ्गठनमा आबद्ध हुन पाउने अधिकार कुञ्चित गर्दैछ, लोकतन्त्रमाथि प्रहार गर्दैछ। सङ्गठन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने यो काम बालेन सरकारले अविलम्ब फिर्ता गर्नुपर्छ भनेर उता महेश बस्नेतज्यू लेख्नुहुन्छ।
महेश बस्नेतज्यूले के लेख्नुहुन्छ भन्ने कुरा होइन, तपाईँलाई थाहा छ।
तर सङ्गठन खोल्न पाउने अधिकार छ नि,
सुन्नुहोस् न, नेपाल सरकारको जागिर खाने अनि चाहिँ पार्टीको नेता झोले बनाएर झोला बोक्ने, सर्र गरेर प्रमोसन गर्नेको हात तिनको हुने, त्यहाँको हाकिमको हात निरीह बनाइदिने, तैँले गर्छस् गर्दैन तेरो सर्र गरिदिन्छु भन्ने थर्काउने यावत हामीले नदेख्या हो। त्यस कारण यस्तो घृणित काम गऱ्यो भने राज्य कहिले उँभो लाग्दैन। राज्य उँभो नलागेको कारणले गर्दाखेरि हामीले आज देश यो अवस्था पुगेको छ। तब भएको हुनाले अब के गर्नुपर्छ भने हामीले चाहिँ सबै खालको युनियन हो, ट्रेड युनियन पनि चाहिन्छ, हामीलाई थाहा छ। हामी पनि, म पनि श्रमिककै नेता हो होइन। ट्रेड युनियनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्नुहोस् न, यो विषयमा जाने हो। विद्यार्थी युनियनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? कर्मचारी युनियन भनेको के हो? कर्मचारी युनियन केलाई आवश्यक छ? नेपाल सरकारको तलब आएको छ अनि फेरि त्यही युनियनमा लगाएर राजनीति गरेको छ।
तर विरोध भइरहेछ नि त। सङ्गठन खोल्न पाउने अधिकारलाई कुञ्चित गर्दैछ भनेर, कुण्ठित गर्दैछ भनेर बालेन सरकारको विरोध भइरहेछ। तपाईँले देख्नु भएन?
बालेन सरकारको विरोध त अब यहाँ कतिवटा पार्टी छ भने त
50 माथि छ, 150 माथि।
150 भन्दा माथि छ। 150 माथिको मान्छेले 10-10 जनाले गर्यो भने कति मान्छे निस्किन्छ विरोधमा? होइन भने यो 1000 चाहिँ 1500 मान्छे निस्किन्छ। त्यो 1500 मान्छेले चाहिँ विरोध गर्यो भन्दामा हामी दुई तिहाई आएको सरकारले
पछि प्रचण्डले, सरी बाबुराम भट्टराईले काम गरे, फिनिसिङ चाहिँ बालेनले गरे भनेर फिनिसिङ मात्रै गरेको बालेन शाहले।
बालेन
इचागु नारायणको जुन छ नि सुकुम्बासी बस्ने घर, त्यो घर त बाबुराम भट्टराईले बनाइदिएको हो।
यस्तो हो क्या, राज्यले चाहिँ के बुझ्न सक्नु पर्यो भने जनतालाई परेको समस्या मात्रै होइन, देशलाई परेको समस्यालाई पनि समाधान गर्न सक्ने त्यो राज्य हो होइन। कुनै चिजलाई चाहिँ निर्माण गर्यो, प्रयोग गरेर उपभोग गर्न नसक्नु त्यो चाहिँ दुर्भाग्य हो। तत्कालीन अवस्थाको राज्यले गरेको त्यो भोगेको दुर्भाग्य हो। त्यत्रो करोडौँ लगानी गरेर चाहिँ करोडौँ अरबौँ लगानी गरेर बनाए बिल्डिङ, त्यसलाई प्रयोग गर्न पाएन, त्यो त दुर्भाग्य हो। त्यो राज्यको अक्षमता हो, असक्षमता हो, बुझ्नु नि कि? त्यो त बालेन सरकारले त्यही चाहिँ देख्यो, त्यहाँ बनाइदियो त्यस्तो हो।
भनेपछि फिनिसिङ गर्यो मात्र होइन, केवल फिनिसिङ गर्यो, चिल्लायो मात्र।
फिनिसिङ होइन, चिल्लाए मात्रै होइन, सबै काम गरेको छ जनताको लागि चाहिँ उहाँले बालेनले गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गर्छ।
भनेपछि शोभा पाठक जो न्यायको लागि सडकमा, न्यायालयमा, प्रहरी कार्यालयमा वर्षौँ धाइरहेकी एउटा चेली अहिले एउटा साङ्घातिक हमलामा परेकी छिन्। जुगुल्टा जुगुल्टु भएको छ, गुजुल्टा गुजुल्टु भएको छ। के भन्नुहुन्छ तपाईँ? महेश बस्नेतको पत्नीद्वारा त्यो घटना भएको छ।
वास्तवमा नेपाललाई कानुनी राज्यको चाहिँ उसमा लान पर्ने हो। सुनिता पाठक जो बसिराख्दा, शोभा पाठक बसिराख्दाखेरि तपाईँको चाहिँ राज्यले पनि किन बसेको हो, अन्याय परेको छैन, उसलाई पनि छानबिन त गर्न पर्ने नै थियो है। तर फेरि पनि त्यहाँ बसेर अन्त
राज्यले हेरेन भन्नुहुन्छ, सुदेन गुरुङले भेट्नु भएको होइन, सिडिओले भेट्नु भएको होइन, अब कसले भेट्नु पर्यो?
ओ अब सुन्न त, उसलाई त कारवाही गर्नु पर्ने त महेश बस्नेतलाई ल्याएर के उसको सुन, त्यही त भन्दैछु त, उहाँलाई चाहिँ छानबिन गर्नु पऱ्यो भने के हो त?
अनि माइतीघर मण्डलामा बसे कि भरमा कारवाही गर्ने?
अनि छानबिन गरेर कारबाही गर्नु, सिधै कारबाही गर भने होइन नि हामीले,
मान्छेले यसो भन्छन् क्या, महेश बस्नेतले आफ्नो श्रीमतीलाई जेल पठाए, त्यसो हो?
त्यो होइन। अब त्यहाँ एक नम्बर त उसको श्रीमतीहरू कुन प्लानले गएर चाहिँ हेर्नुहोस् त, एमालेका महिला सङ्गठनका विभागको सबैजना मिलेर विथ पुरुषहरू पनि जाउँ भनेर आइरहेको छ नि मिडियामा अहिले, त्यहाँ जाउँ, त्यसलाई भुत्ल्याउनु, त्यसलाई ठोक्न, यसो पुरुष पनि जाउँ है सबैजना, तपाईँहरू दाजुभाइ भनिरहेको छ, म चिन्छु फेरि भन्ने मान्छेहरू त्यसरी आइरहेको छ।
पुरुष पनि।
यो यस्तो अवस्थाले देश चल्छ यार।
हेर्नुहोस् त, तपाईँ त बालेन शाहलाई रविले पटक पटक फोन गरेपछि 24 घन्टा कुरा गर्न गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र भनेर प्रश्न गरेका छन्, जवाफ दिएका छन्। होइन, यो सम्बन्धमा दरार आउँदैछ कि के हो कि सर?
त्यस्तो केही पनि होइन त्यो। अब कसले कहाँबाट के होइन होइन होइन
उहाँले फोनै रिसिभ गर्नु हुँदो रहेछ, गर्लफ्रेन्डसँग मात्रै हो त्यसरी बोल्ने, तपाईँ मेरो गर्लफ्रेन्ड हो र बोयफ्रेन्ड हो र भन्नुभएको छ।
होइन होइन, त्यो उहाँले कसरी कुन अर्थमा भन्नुभयो थाहा भएन।
जनआस्थामा लेखेको समाचार भन्दैछु म, जुन समाचार माध्यमबाट आएको समाचारले तपाईँहरू गृहमन्त्रीको पद च्वात्त भयो।
जनआस्थाले सुन्नु न, अब यो जनआस्थाको काम भनेकै तपाईँलाई बुझ्नु भएको छ, जनता उचाल्ने। हिजो तपाईँको चाहिँ काङ्ग्रेस एमालेको सरकार पनि जनआस्थाले धेरै मान्छेहरू उचालेको थियो, अहिले पनि उसको काम उचाल्ने हो। तर यस्तो यस्तो पत्रकारितालाई तथ्यमा आधारित नभइकन समाचारहरूलाई कारवाही गर्नुपर्छ, किनभने सूचना भनेको यति ठुलो चिज हो नि। त्यो सूचनाले गर्दाखेरि मान्छे, एउटा सानो सूचनाले गर्दाखेरि मान्छे जे पनि गर्न सक्छ, जे पनि हुनसक्छ, होइन भन्नुहोस् न। त्यस्तो विषयमा जनआस्था जस्तो पत्रिकाले चाहिँ एउटा चाहिँ लोकप्रिय पत्रिका भएको थियो एकताको जनताको, अहिले उसकै मात्रै लोकप्रिय भएको छ, अहिले त्यति चाहिँ त्यसको म्याच्योरिटी देखिएको छैन। तसर्थ त्यसलाई अझ पनि हामीले चाहिँ छानबिन गर्नुपर्छ भनेर किन त्यसरी लेख्ने, कहाँनिर भनेको छ बोयफ्रेन्ड र गर्लफ्रेन्ड भने हो भनेर यस्ता हावा कुरो लेख्ने, यस्ता हावा कुरोमा हामीले सोध्नु हुँदैन। हेर्नुहोस्
तर समाचार आएपछि ठुलो मिडियामा त समाचार बनिहाल्छ हेर्नुहोस्।
बनिहाल्छ।
अब के छ त, पर्याप्त मात्रामा तपाईँहरूको सिट छ, सङ्ख्या पुगेको छ, सङ्ख्या पुगेन हजुर पुगेन हजुर भनेर हरि ढकालले भन्ने दिन अब गएको छ। पर्याप्त मात्रामा सिट हुँदा हुँदै अनि अध्यादेश चाहिँ को माध्यमबाट राष्ट्रपति कार्यालय राष्ट्रपति समक्ष किन पुग्नु भएको नि? के को नाटक हो यो राष्ट्रपतिको?
दुई तिनवटा कुराहरू तपाईँले ध्यान दिनुपर्छ मिडियाकर्मीले। अध्यादेश ल्याउनु जरुरत थिएन, तर किन ल्यायो त भन्दाखेरि त्यहाँनिर पारित गर्नु पर्ने विधेयकहरूलाई अध्यादेश नल्यायो भने त लामो समय लाग्ने भयो।
लागोस् समय,
त्यस्तो लाग्छ, समय लाग्छ, समय लाग्छ।
समय लागोस्, के के हतार छ?
सुन्नु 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 सुन्नु, समय लाग्छ भनेर यहाँ विकास गर्नुपर्ने कुराहरूको कानुनहरू भइरहेको छ, त्यसलाई चेन्ज गर्नु पर्ने।
चोर बाटोबाट जाने किन तपाईँहरू? अध्यादेश नै लोकतान्त्रिक प्रक्रियाको बाधक हो भन्ने रासोपा अनि अध्यादेशको प्रयोग गर्ने अहिले तपाईँले सब बिर्सिनु भयो होइन?
हामीलाई सुन्नु न, होइन राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय त्यो उसमा चाहिँ अभ्यासमा भएको होइन, संसदीय अधिवेशन तोडेको होइन, मात्र के त भने यसको प्रक्रिया अलि लेन्दी हुने भएको मेरो विचारमा है, लेन्दी हुने भएको हुनाले अध्यादेश मार्फत छिटो गरेर जनतालाई छिटो चाहिँ कानुन निर्माण गरेर व्यवस्थापन गरौँ भन्ने कुरा चाहिँ होला।
भुवाङ भयो सबै छिटोको लागि हो। त्यसो भए ए छिटोको लागि सङ्ख्या अनि विधि प्रक्रिया नपुरा गरेर मिचेर अगाडि बढ्ने।
छिटोको लागि छिटो त कतिपय कुरा राज्यले गर्न सक्छ, त्यो कुराहरू त्यो चाहिँ तत्कालीन आपतकालीन अवस्था गर्न सक्छ। हेर्नुहोस्, सधैँ गर्न मिल्दैन,
ए भनेपछि सरकारले जे गर्दा पनि ठिक होइन त्यसो।
सधैँ जे पनि गरेको छैन।
अनि नेता कसरी नेता भइन्छ यसरी भइन्छ सर?
हेर्नुहोस्, नेता जनताले चुनेर हुने हो, जनताले मान्न पर्यो नेता हुनलाई।
अनि नेतृत्वले जे गर्दा पनि ओके भन्ने तपाईँहरू र एमाले काङ्ग्रेसका माओवादी कार्यकर्तामा के फरक रह्यो? म फरक खोज्दैछु तपाईँहरू र उनीहरू बिच।
सुन्नु न, तपाईँलाई एउटा कुरो के भन्दा हामीले कहिले पनि अहिले पनि हामी उहाँहरूभन्दा फरक हो क्या। हाम्रो पार्टीले गलत गरेन, हामीले गलत गरेकै छ भन्छौँ। हेर्नुहोस्, हामीले पहिला पहिला भनेनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको निर्वाचन छनौट प्रक्रियामा गलत भयो भनेर हामीले आवाज उठायौँ, केही उनीहरूले सुधार गर्नुभयो होइन भन्नुहोस् न। त्यो सुधार नै अब कसरी गर्ने, आज पनि बैठक छलफल भयो होइन भन्नुहोस् न। काङ्ग्रेस एमाले जस्तो हामीलाई चाहिँ तपाईँको चाहिँ के भन्छ यो चाहिँ हाम्रो ऱ्याट विभाग पनि छ, युथ फोर्स आयो, हामीले उहाँलाई कहिले पनि भनेको तिमी पिट गएर कुट काट भनेर हामीले तपाईँले काम भनेको सम्झाउने हो, डिफेन्समा भन्ने, आफू प्रयोग कहिले नहुने, नगराउने भनेपछि फरक चिज भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग कम्पेरिजन नै नगर्नुहोस्, हामीलाई
तुलना नगर्ने।
मिल्दैन कम्पेरिजन गर्नलाई, एकदम 100% छ निर्धक्क सबै।
सरकार सुशासनको बाटोमा छ, कसरी कसरी काम गर्दैछ नबोली नबोली।
नबोली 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 बोल्नु, काम गर्नलाई बोल्न पर्दैन, कामले देखाउने हो।
पार्टी फुटाउनुको लागि रवि र बालनको एकतालाई भङ्ग गर्नको लागि भारत र चीन लाग्दैछ, ठुलो शक्ति लाग्दैछ भनिन्छ नि, के हो सत्यता?
त्यो जति सुलो जे जे लायो नि मिल्न पर्छ, फुटाउनु हुन्न भन्ने कुरा हो।
3.5 वर्षदेखि हटाउन नसकेको बालेन शाहले त्यो सुकुम्बासी बस्ती अन्तत सुनिता डङ्गोलले एकै महिनामा हटाइदियो भन्छन्, त्यो ठिक हो?
ठिक छ, उहाँले हटायो, जसले हटायो भने राम्रो काम गर्नु पऱ्यो भन्ने बनायो। हेर्नुहोस् यहाँ राम्रो चाहिँ काम चाहिँ गर्नु पऱ्यो।
हटाएको चाहिँ कसले भन्नुहोस् तपाईँलाई?
सरकारले हटायो
स्थानीय त्यो उता महानगरपालिकाले होइन?
होइन, महानगरपालिकाले भएमा सुन्नेका
सुनिता डङ्गोलको यसमा हात छैन? अनि महानगर प्रहरी कसरी आयो त त्यहाँ?
यो त संयुक्त प्रयास तपाईँको महानगर प्रहरी पनि बालनकै समर्थनमा हुन्छ नि त, आइहाल्छ नि, किन आउँदैन भन्नुहोस् न।
कसको निर्देशनमा आयो त?
ए महानगर प्रहरी बालेनले छोड्दा पनि अझै पनि साथ उसकै।
सबै प्रहरी प्रशासन आउँछ आउँछ सब साथ उसकै छ।
कुन बाटोमा गइरहेछ बालेन सरकार नबोली नबोली भन्ने प्रश्न उठ्छ क्या अहिले।
बाटोमा उसले देश बनाउने बाटोमा लाग्नु भएको छ, बोल्ने होइन काम गर्ने हो, काम गर्ने बाटोमा गइराख्नु भएको छ।
काम देखिया छ, काम भएको छ।
मजाले देखिएको छ, काम भएको छ, सुशासनतिर ऊ कुदेको छ।
फेरि
तपाईँको अलि सरकारी कर्मचारी हेर्नुहोस् कति रफ्तारले काम गरिराखेका छन्, सबै भइरहेको छ।
तपाईँले भाडा बढेको देख्नु भएन, पेट्रोलियम पदार्थको मूल्य बढेको देख्नु भएन, काम नगरेको चाहिँ नदेख्ने अनि काम गरे गरेको मात्र देख्ने तपाईँ र अरू पार्टीका चाहिँ झोले भनिएका व्यक्तिमा के फरक रह्यो?
हामीले प्रश्न गर्दाखेरि उत्तर दिँदाखेरि असाध्यै गम्भीर भएर प्रश्न गर्नुपर्छ। विश्वयुद्ध अहिले विश्व तेस्रो विश्वयुद्धको लग तयारीमा छ। अधिकांश तेल खानेहरू चाहिँ ध्वस्त भइसकेका छन् होइन। यो अवस्थामा जति सामान सर्टेज भयो त्यति महँगो हुन्छ, थाहा छैन। यो त अन्तर्राष्ट्रिय बजारमा महँगिएको हो कि यहाँ नेपालमा मात्रै महँगिएको होइन।
होइन, एसियाको सबभन्दा बढी महँगो तेल नेपालमा कसरी भयो त्यो?
किन हामी कहाँ त साधन स्रोत आउने ठाउँ टाढा पर्छ, इन्डियाको बाटो हुँदै आउनुपर्छ।
तपाईँले जे भन्नुभयो नि त्यो जवाब सरकारले किन दिएन? तपाईँले दिएर हुन्छ, तलको नेताले दिएर हुन्छ जवाब।
सरकारले पनि दिइराख्नु भएको छ।
तपाईँको यदि जवाब सरकारको जवाब हो भनेर हामीले कसरी मान्ने, कसरी पत्याउने?
सुन अब त्यो सरकारले अहिले यस्तो छ, अहिले चाहिँ खास विश्व बजारभरि नै तेलको मूल्य बढी छ, त्यस कारणले नेपालमा पनि महँगी भएको हो, यसलाई अन्यथा लिनु पर्दैन।
सरकारले त्यसो भनेको छैन। टाढा पर्यो, अलि हो र पर्यो
विश्व बजारमा तेलको मूल्य शून्यमा गयो भने यहाँ पनि घटेर जान्छ।
भनेपछि अब त्यसो भए ठ्याक्कै भन्नुहोस् कि यो उता शोभा पाठक छ नि, शोभा पाठक सुकुम्बासी बस्तीमा डोजर चल्यो। अब डोजर चल्दै गर्दाखेरि 1900 प्रहरी खटाइयो, त्यो धेरै भयो भनेर विरोध भइरहेछ। त्यति मात्र होइन, सेना जसले सिंहदरबार जोगाउन सकेन, सेना समेतलाई त्यहाँ पुर्याइयो सुरक्षाको लागि र सेनाले अन्तिममा सम्पूर्ण विवरण सङ्कलन गर्दैछ, लगत सङ्कलन गर्दैछ। होइन, हुँदैछ के? सुरक्षाकर्मीमा सेना किन अगाडि सर्यो सुकुम्बासी बस्ती भत्काउँदै गर्दा, अनि लगत सङ्कलन किन गर्दैछ?
होइन, यस्तो छ, हामीले सबभन्दा पहिला ठुलो कुरो के छ भने मानवीय क्षतिबाट सबैजना बच्नुपर्छ, जोगाउनुपर्छ भन्ने हिसाबले त्यो भएको हुनसक्छ।
जोगाइयो। अनि सेना जान आवश्यक थियो।
होइन, सेना, अब सेना पनि त्यो देशकै नागरिक, यो देशकै चाहिँ तपाईँको सेनाहरू हुनुहुन्छ। त्यहाँनिर के छ भने यहाँ चाहिँ विगतमा चाहिँ तपाईँको पुलिस प्रशासनदेखि सबै चिजहरूमा चाहिँ तपाईँको अन्याय अत्याचार भएको, त्यही मान्छेहरूले भर्ना गरेको, उहाँहरूलाई विश्वास नगरे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अविश्वास गर्छ र गर्नुपर्छ। तैपनि एकाध चाहिँ मान्छेहरू अझै पनि तपाईँले, मैले हिजो मात्रै श्रम मन्त्रालय जान्थेँ, एउटा चाहिँ त्यहाँ छ, मैले देखाएको छु, तिनी चाहिँ एमालेका मान्छेहरू हुन् होइन। त्यो चाहिँ कानुनभन्दा नि माथि मै हो सर्वेसारा भन्ने खालका क्रियाकलापहरू काम कुरोहरू गरेँ। मैले उहाँलाई भने होइन, तपाईँ कानुनभन्दा माथि हुनुहुन्न होला भने सचिवजीले राम्रो उत्तर दिनुभयो, कानुनभन्दा माथि कोही पनि तपाईँले ठिक भन्नुभएको छ भन्नुभयो, तर उहाँ चाहिँ अझै आफ्नै जिद्दै गर्दै हुनुहुन्थ्यो। भने यस्ता खालका प्रवृत्तिका मान्छेहरू त्यो हुन्छन्। त्यस्तै प्रवृत्तिका मान्छेहरू पुलिस प्रशासन नै हुनसक्छ होइन, भनौँ सशस्त्रमा नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि सेनालाई चाहिँ एउटा चाहिँ शान्तिको प्रतीक हो सेना भनेको, बुझ्नुभयो भने त्यो प्रतीकको रूपमा चाहिँ उहाँहरू उभिनु भएको, अरू के पनि होइन। र त्यहाँनिर उभिँदै गर्दाखेरि मानवीय क्षति नहोस्, सबै जनताले महसुस गर्न सकोस् भनेको छ। र अब चाहिँ तपाईँको हामीले चाहिँ अभिलेख राख्न थालेका छौँ। के को अभिलेख त भन्दाखेरि कोही पनि मान्छेहरू भूमिहीन छन् भने तिनलाई राज्यले व्यवस्थापन गर्छ।
कसरी गर्छ? देख्नु भएन किर्तिपुरमा व्यवस्थापन गर्दै गर्दाखेरि रुवावासी चिचे कल्लो भएको, त्यहाँ व्यवस्थापन राम्रोसँग भएन भनेर।
अब अहिले दुई तिनवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा त के छ भने उहाँहरू कुन जिल्लामा सुकुम्बासी हुनुभएको त्यो जिल्लामा उहाँलाई व्यवस्थापन गर्नुपर्छ। रोजगारीको सिलसिलामा उहाँहरू काठमाडौँ आउन सक्नु होला, बुझ्नु भने कि होइन, चाहिँ रुकुममा हुने
ए तपाईँले भन्दै हुनुहुन्छ कि वास्तविक सुकुम्बासीलाई आफ्नै जिल्ला पठाउने?
आफ्नै जिल्लामा किन नआउनु?
अरे उनको त जिल्लै छैन त। अरे उनको त जग्गै होइन, अनि गाउँ पठाउने, दार्चुला पठाउने, होइन वास्तविकलाई त पठाउनु पाए नपठाउने होला नि त, नक्कलीलाई पठाउनु जायज होला नि।
नागरिकता कहाँबाट लिनुभएको छ, कहाँबाट चाहिँ उहाँ सुकुम्बासी भएको होइन? रोजगारको लागि काठमाडौँ आउने क्या? सुन्नु न, सुन्नु न, सुकुम्बासी बनेका छन् भने जुन जिल्ला बनाएको छ त्यही जिल्लामा घर टहरा बनाइदिनु पर्यो राज्यले, तरकारी खाने ठाउँ छन् बनाइदिनु पर्यो, शिक्षा स्वास्थ्यलाई बच्चाहरूलाई हेरिदिनु पर्यो राज्यले, त्यसपछि उहाँलाई रोजगार दियो। यति होइन गर्नुपर्ने, त्योभन्दा ठुलो कुरो के हो भन्नुहोस्। अनि काठमाडौँमा सुन्नु न,
काठमाडौँमा आएर रोजगारीको बाटो सिर्जना गरिसकेका सुकुम्बासीलाई तपाईँले फेरि गाउँ पठाउने कुरा गर्नुहुन्छ?
आनाको करोड पर्ने जग्गामै बस्नुपर्ने नि सुकुम्बासी हुन्छ। हेर्नुहोस्, त्यस्तो नहुने मान्छे त कति छ भन्नुहोस् त।
अनि यही नागार्जुनको यो बाबुराम भट्टराईले बनाएको घरमा चाहिँ बस्न नसक्ने सुकुम्बासी, नमान्ने, अनि तपाईँले भने जस्तो गाउँ जाला नि त।
हो, मैले त्यही भन्दैछु, गएन भने राज्यको नियमअनुसार कारबाही हुन्छ। बाबुराम भट्टराईले नराम्रो गरेका हुन् त, सुकुम्बासीलाई हामी संस्थागत ढङ्गले राख्नुपर्छ उहाँहरूलाई। एकजना परिवारको आधारमा 3 कोठाको, 4 कोठाको, 5 कोठाको फ्ल्याट बनाइदिएका छन् होइन, त्यसमा गएर बस्नु नहुने कस्तो
बस्तीमा डोजर चल्यो, कोही मान्छेको पनि मृत्यु भएन, त्यो त छँदैछ। अब सुकुम्बासी बस्ती ठ्याक्कै भन्नुहोस्, त्यहाँ त 3 तलाको घर पो देखियो त, तपाईँको भन्दा पनि हाम्रो भन्दा पनि ठुलो घर देखियो त्यहाँ त। यसलाई के भन्ने?
अनि बालेनले सुकुम्बासीलाई अनि यसै उठाएको हो त?
सरस्वती हेर्दाखेरि
3 तल्ले मात्रै घर होइन क्या, 2-3 घर पनि छन् त्यहाँनिर।
एउटै मान्छेका
त्यहीँ पनि 2-3 छन् भने अन्त जिल्लामा पनि छन्, सबै जिल्लामा छन्। सुकुम्बासी आएको अध्यक्षको हेर्नु मेरो पनि काभ्रेमा छ भने, अनि एकजना मान्छे त घर भाडा कर उठाउन जाने त्यहाँ सबैलाई कर उठाउन जाने,
कर उठाउने, सुकुम्बासीभित्र कर उठाउने व्यक्ति के छ सर?
अनि ती मान्छेहरूले चाहिँ
त्यहाँ त एउटा मेयर पनि रहेछ नि, मेयर सुकुम्बासीको मेयर भन्ने रहेछ नि, एउटा 3 तले घर उसकै रहेछ होइन?
हो सुकुम्बासी हो, 3 तल्ले घर र घटेकुलाको घर, दुईवटा घर छ उहाँको।
ए घटेकुलाको त नातिवाला भयो होइन, नातिवाला भने चाहिँ के बुझ्ने हामीले, सुकुम्बासी रहेछन् कि हुकुमबासी रहेछन् त केशव सर?
नदीवाला। त्यस कारणले हामीले बुझ्न पर्ने गर्ने राज्यले जे गरेको छ सही गरेको छ। सबै कुरा नै राज्यले नजरअन्दाज आँखा चिम्म गरेर काम गरेको छैन। उहाँले हेरेर कसलाई चाहिँ के गर्दा ठिक हुन्छ, कस्तो मान्छे सुकुम्बासी हो, कसलाई चाहिँ के गर्ने भन्ने कुरो सबै बुझेर मात्रै गरेको छन्। त्यस कारणले हामी आम मिडियाकर्मी, देशवासीहरू, जनताहरू आत्तिनु पर्दैन। सुकुम्बासीलाई चाहिँ त्यहाँबाट चाहिँ जुन गएर सुकुम्बासीको नाममा अहिले हरेक जिल्लामा जानुहोस् न, हरेक जिल्लामा भन्ज्याङमा, चौतारीमा होइन घर टर्रा बनाएर बसेको छ, सार्वजनिक जङ्गलहरू मासेर बसेको छ, सबै हटाउनु पर्छ, देशैभरि छ त्यो।
ए देशैभरि। दर्शकवृन्द, हामीसँग राजनीतिक समसामयिक विषयमा पछिल्लो समय बालेनले शाहले चलाएको डोजरलाई मान्छेले आतङ्कको संज्ञा पनि दिएका छन्। यावत विषयमा कुराकानी गर्नको लागि राजसभाका चर्चित नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ केशव राज अधिकारी सर। नमस्कार सरलाई धेरै धेरै।
नमस्ते नमस्ते।
अहिले सुकुम्बासी बस्तीबाट निकालिएपछि एकजना 17 वर्षीय व्यक्तिले, युवाले आत्महत्या गरेका छन्। तपाईँलाई सत्य कुरा भन्दैछु मैले, यो आत्महत्या भएको कुरा सँगसँगै पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि जेल कोच्ने बालेन शाहको तयारी, यता जेल कोच्ने उता 17 वर्षीय युवाको आत्महत्यापछि मृत्यु हुने, निकालिएको सुकुम्बासीबाट अपहेलित तरिकाले निकालिएको भन्दै आत्महत्या गरेका छन्। के हो यो? सरकार जाँदैछ कुन बाटो?
यो सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद। सरकार राज्य चलाउने बाटोमा जाँदैछ। सरकारलाई कमसेकम 100 दिन पनि हेर्न नसक्ने आम नेपाली जनताहरू होइन, केही एकाध मान्छेहरू, छिटपुट मान्छेहरू यसलाई हुन्छन्, यसलाई ठुलो अनर्थको रूपमा लिन पर्दैन। जो मान्छे मृत्यु भएको छ आत्महत्या गर्ने 17 वर्ष होइन, 22 वर्ष, 80 वर्ष, 9 वर्ष, 11 वर्षले आत्महत्या गर्न सक्छ। त्यसलाई आत्महत्या गर्नेलाई पार्टीले जिम्मा लिनुपर्छ भन्ने होइन होइन। तर मैले सुन्नुहोस् न, गैर जिम्मेवारी कुरा होइन।
यस्तो तपाईँ गैर जिम्मेवार बोल्ने?
मैले के भन्दैछु भने नेपाल सरकारले जति पनि सुकुम्बासीहरूलाई त्यहाँबाट उठाएको छ, जति पनि सुकुम्बासीहरूलाई त्यहाँबाट निष्कासन गरेको छ, निष्कासन होइन, उहाँहरूले सबै प्रक्रिया पुर्याएर, कानुनी प्रक्रियादेखि सबै चिज पुर्याएर गरेको छ। हेर्नुहोस् यहाँ एकाध मिडियाले चाहिँ तपाईँको अनर्गल कुराहरू लाउने र त्यसले गरेको मात्रै हो। हामीले पनि यसमा सुरु त होइन केही गलत गर्यो कि के हो, आम जनताले कसरी बुझ्छन् यसलाई भनेको थियो। आखिर बालेन शाहले सुकुम्बासी गरेको विषयमा यति जनता खुसी भएको छ नि अहिले। एउटा देशमा चाहिँ के भन्छ नि, धेरै ठाउँमा जग्गा पनि हुने, सम्पत्ति पनि हुने, सुकुम्बासीको नाममा घर टडा बनाएर बस्ने पनि, उल्टो उल्टो भाडामा पनि दिने। हेर्नुहोस् त, रियल सुकुम्बासी कति रहेछ त होइन।
अनि राष्ट्र
सुकुम्बासी लगभग लगभग हाम्रो प्रधानमन्त्री अथवा हाम्रो भनाइ के हो भने सुकुम्बासी भनेको देशभरिमा कहीँ पनि एक आना पनि जग्गा नभएको मान्छे सुकुम्बासी हो। बुझ्नुभयो नि के? त्यहाँ त सुकुम्बासीले जग्गा लिएर अरूलाई भाडामा दिएको छ, त्यस्तो सुकुम्बासी हुन्छ एउटा। दोस्रो कुरा, सुकुम्बासीलाई राज्यले हेर्ने दायित्व छ, यसलाई वर्गीकरण गर्नुपर्छ भनेको छ। सुकुम्बासी कुन कारणले भयो त? सुकुम्बासी जाँड खाएर, रन्डीबाजी गरेर, जुवातास खेलेर भयो कि, व्यवसाय गर्दाखेरि व्यवसाय बिग्रेर भयो कि, विदेशमा छोराछोरी अल्पत्र परेर उद्धार गर्दाखेरि भयो कि, अथवा चाहिँ त्यो के भनौँ न, यो 3 पुस्ते लेखेर ल्याप्चे लाएर चाहिँ के भन्छ यो मिटर ब्याजीहरूले खाएर पो भयो कि, यसको सूक्ष्म अध्ययन गरेर त्यो आधारमा चाहिँ यसलाई चाहिँ सम्पत्तिहरू दिने, घर बनाउने, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गरिदिने राज्यको दायित्व हो। यो संशय हामीले पनि के भनेको थियौँ भने यो चाहिँ गलत गरी क्या हो भन्ने लागेको थियो। पछि सबै चिज बुझ्दाखेरि त बालेन सरकारले नगरपालिका हुँदै नै, महानगरपालिकामा हुँदा नै तपाईँको कुन चाहिँ सुकुम्बासीको कस्तो चाहिँ अवस्था छ सबै अभिलेख राखिसकेको रहेछ। कसको घर कहाँ होइन, कसको परिवारमा के के गर्नुहुन्छ, छोराछोरीले के गर्छ, आमा बाउले के गर्छ, यिनका आय स्रोत के सबै छ। एकाध मान्छेलाई बाहेक अरू सबै काङ्ग्रेस एमाले माओवादीको भोट ब्याङ्कको रूपमा बनाइराखेको हामीले त्यो पत्ता लगायो। त्यस कारणले गर्दाखेरि सुकुम्बासीलाई बालेन शाहले यहाँ उहाँ केही नभने यहाँ मात्रै होइन, देशभरि तपाईँको यो यस्तो अवस्था छ। हेर्नुहोस्
हेर्नुहोस् त, थापाथलीको सुकुम्बासी बस्ती, मनोहराको, सिनामङ्गल र गैरीगाउँको सुकुम्बासी बस्ती सफलतापूर्वक शान्तिपूर्वक खाली भइसकेपछि लगत्तै ललितपुरको बालकुमारी स्थित सुकुम्बासी बस्तीमा रहेको अनधिकृत टहरामा नेपाल प्रहरी र ललितपुर महानगरपालिका प्रहरीको बलको संयुक्त पहलले डोजर चलेको छ र सँगसँगै तारकेश्वर नगरपालिकामा पनि डोजर चलेको छ। होइन, यो देशैभरिको सुकुम्बासी बस्तीलाई उठीबास लगाउने हो कि क्या हो बालेन शाहले?
यो अब यस्तो गर्नुपर्छ।
त्यसो त 4-5 लाख छन् नि, 4-5 लाख व्यवस्थापन गर्दा कति अर्ब कति खर्ब खर्च हुन्छ?
4-5 लाख सुन न, 4-5 लाख होइन 10 लाख रहेछ नि राज्यले त्यो गर्छ, तर अधिकांश सुकुम्बासी भन्नेहरूको सबैको जमिन छ, मात्र 12-13% मात्रै त्यहाँ आएको मान्छेहरू, त्यति हो।
मात्र 12-13% सुकुम्बासी।
सबै चाहिँ केही न केही जग्गा छ, काहीँ न काहीँ चाहिँ इफिलिएटेड भएर बसेका छन्। राज्यको सम्पत्तिमा बस्न पाउँदा जो नि बसिदिन्छन् क्या, त्यति मात्रै भयो, न त छन् सबै राज्यले हेपेको।
त्यसरी हेपेका हुन् राज्यले। त्यसो भए यो हेपाइ मात्र हो त्यसो भए केवल। अब त्यसो भए देशभरिका 4-5 लाख सुकुम्बासीलाई लगेर कहाँ राख्ने?
राज्यले 4-5 लाख छैनन्, मैले भने जुन जिल्लाको छन् त्यही जिल्लामा व्यवस्थापन गर्नुपर्छ। काठमाडौँमा बसेर टुँडिखेलले मलाई भनेर सुकुम्बासीले पाउँदैनन्।
टुडीखेल मागेका छन्,
के मागेका छन् त?
थापाथलीमा बस्नु पऱ्यो भनेका छन्।
थापाथली त्यो के भन्छ, थापाथली भनेको यस्तो ठाउँ भने पर्यटकको हिसाबले गर्नुहुन्छ, त्यो असाध्यै सुन्दर बनाउनु पर्ने ठाउँ थियो। कोरिडोर खोलाको खोला गनाएर छ।
कसरी सुन्दर कसरी हुन्छ? खोला त गन्धाइरहेको छ त्यहाँ, नाक थुनेर हेर्ने
यो पहिला विद्या सुन्दर शाक्यको पालामा चाहिँ गनाइरहेको थियो। अब हामीले त्यही सुकुम्बासीका साथीहरू बसेको कारणले अझ बढी गनाएको थियो। अब त्यो पनि हटाएपछि अब कस्तो हुन्छ हेर्दै जानु होला एक वर्षपछि।
मान्छेले भन्छन् क्या। सुकुम्बासीको हक हितको लागि मात्र नभइकन सुकुम्बासीलाई राजनीतिको एजेन्डा बनाउने, सुकुम्बासी बस्ती नै बसाउने समेत काम गरेको भनेर प्रचण्डलाई आरोप लागेको थियो, आरोप लागेको छ अहिले पनि। र प्रचण्डले भनेका छन् सुकुम्बासीलाई बिचल्ली बनाएको पाप लाग्छ यो सरकारलाई, अवश्य पाप लाग्छ। केशव सर, पाप लाग्छ?
असाध्यै असाध्यै महत्त्वपूर्ण क्वेसन राख्नुभयो यहाँले। राजनीतिक तपाईँ हामीले बुझेकै रहेनछौँ। राजनीति गर्ने भन्ने जसले बढी फटाइ बोल्न सक्छ, जो बढी चतुर्याइ गर्न सक्छ, जो बढी सोझा सादा जनताको भावनामा खेल्न सक्छ, त्यो मान्छेले मात्र गर्ने रहेछ राजनीति। मैले कुन विषयमा भन्दैछु भने प्रचण्डले 10 वर्ष जनयुद्ध लड्दाखेरि यस्तो ढङ्गले तपाईँको चाहिँ राजनीतिक उसले फस्टाइदियो कि मुस्लिमलाई मुस्लिम आयोग बन्नुपर्छ, मुस्लिम राज्य हुनुपर्छ भनेर मुस्लिम जनताहरूलाई उचालिदियो। हेर्नुहोस्, मुस्लिम दङ्गा भयो, हुन त हो, मुस्लिम राज्य भयो भने त त्यहाँको मुस्लिम राजा त को हो नि त, मुस्लिमै राजा हुने भयो भनेर त्यहाँका मान्छे लाग्यो। मगरात थारूवाटोहरू थारू राज्य हुनुपर्छ भनेर थारूलाई उचालेर लग्यो, हो कि भन। मैथिलीहरूलाई मिथिला राज्य हुनुपर्छ भनेर मिथिलालाई उचाल्यो, होइन। सुकुम्बासी घरबार बिनोलाई तपाईँलाई सम्पत्ति दिन्छौँ हामी, तपाईँहरू बस्ती बस्नु सबै सबै तपाईँहरूको भनेर उचाल्यो। यस्तो घृणित काम गरेर आज जातीय द्वन्द्वको राजनीति गरेर हुन्छ, बुझ्नु? त्यस कारणले गर्दाखेरि प्रचण्डले जो गरेका कुरा सरकारलाई केही पाप लाग्दैन।
पाप लाग्छ सरकारलाई,
प्रचण्डलाई सुन्नु न,
किरा पर्छ सरकारको भन्दैछ नि त।
प्रचण्डलाई लाग्न पर्ने हो कि पाप भन्ने कुरा? किन भन न, 17,000 मान्छे मारेर आएर सुन्नु न, उहाँको त्यो बोलेको भए सरकारमा कतिचोटि भन्नु, कति व्यवस्था किन नगरे, कसले रोकेको थियो?
किन लाग्नुपर्ने पाप? सुकुम्बासीको लागि त उहाँ बोलिरहनु भएको छ भनिन्छ त।
बालेन शर्माले गरेर रोकेको थियो, किन नदिए जग्गा जमिन?
कहाँ रोकेको थियो होइन, उहाँले बसालेको भन्ने कुरा आएको छ यहाँ त। ए माओवादीका नेताको घर छ मनोहराको सुकुम्बासी बस्तीमा, यसले के अर्थ राख्छ केशव सर?
सुन्नुहोस् न, अब यस्तो छ हुन्छ कि हामीले कसले के गर्यो भनेर भन्नुभन्दा पनि अब कसरी अगाडि बढ्ने भन्ने कुरा हो। यसलाई धेरै हामीले व्याख्या नगरौँ। प्रचण्डजीको कुकृत कुरा गर्न थाल्यो भने हेर्नुहोस् यहाँ दिनभरि बित्न सक्छ। यो केपी ओलीको चाहिँ विषय कुरा गरेर दिनभरि बित्न सक्छ। यिनको विषयमा बोलेर समय बर्बाद नगरौँ।
ए बर्बाद हुन्छ।
सुन्नु न, बर्बाद हुन्छ।
पूर्व प्रधानमन्त्रीको विषयमा बोल्दा समय बर्बाद हुन्छ केशवजी।
अब सुन्नुहोस् त, त्यो ठुलो मान्छे होइन, मैले ठुलो मान्छे नबने जेनजी आन्दोलन हुन्थ्यो।
तपाईँ कति ठुलो मान्छे बन्नुभयो, कुरै नगर्ने उहाँको विषयमा।
हेर्नुहोस् यहाँ आम जनताले, म जस्तै मान्छेहरू हुन् सबैजना, बुझ्नु भने सबैले बोलेर चाहिँ त्यो जेनजी आन्दोलन भएको र अहिले यो सरकार आएको। अब हामीलाई तपाईँलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा के छ भने हामीले जबसम्म तीन तहको सरकार हाम्रो हातमा पर्दैन नि तबसम्म विकास र समृद्धि अझै पनि कठिन रहेछ। किनभने यो राज्य संरचना त्यसरी रहेछ के होइन।
ए तपाईँहरूले अब 3 तहको सरकार खोज्न थाल्नुभयो होइन?
तीन अब खोज्न परेन त, केन्द्रीय सरकारले नीति नियम बनाउने हो, त्यो लागू गर्ने कसले? प्रदेश सरकार र स्थानीय सरकारले हो। प्रदेश सरकार र स्थानीय सरकार हामीले हामीसँग भएन भने के हुन्छ? जतिसुकै नीति बनाउनुहोस् न। हिजोको नीति के थियो तपाईँहरूलाई भने नि मैले पटक पटक भनेन होइन। एउटा चाहिँ तपाईँको के भन्छ नि, अब खानेपानी बनाउन पऱ्यो भनेदेखि तपाईँको वनले नदिने खानेपानी, उताबाट डिपिआर ल्याएर पास गरिसकेको छ, वनले हामी खानेपानी दिन्नौँ भनेर त्यहाँ भनिदिन्छ। हेर्नुहोस् यहाँ खानेपानीको सम्झौता गर्दाखेरि त्यहाँ नखन भनेर यस्ता खालका कुराहरू भएको हुनाले त्यो नीति सहज बनाउने काम अहिले भएको छ। नीति बनाउने तहमा राज्यले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले, आम जनताले पुर्याएको छ। अब त्यो बनाएको नीतिलाई क्रियान्वयन गर्ने तहमा पुर्याउनुहुन्छ भने हामी ठुलो अभिलाषामा छौँ, हामी आकाङ्क्षामा छौँ। र तह मात्रै अनि मात्रै राज्यले भने जस्तो, किनभने तपाईँको अहिले पनि हेर्नुहोस् कति भ्रष्टाचार भइरहेछ, होइन, जति ठुकै कराउनुहोस् न, मालपोतमा अलिक केही चाहिँ कम त भएको छ, तपाईँ बिचौलियाहरू घरमा बसेर फोन गरेर काम गर्ने भएको छन्, 4-5 हो हामीले।
पार्टी अहिले सरकार तपाईँको पार्टीको छ होइन? अब अहिले देशमा भइरहेका सबै गतिविधि, हत्या, हिंसा, बलात्कार जति पनि अनुसन्धानको पाटो छन् तपाईँहरूको जिम्मामा जान्छ यो चिज। अब खगेन्द्र सुनार, रिमा विश्वकर्मा सिन्धुली जिल्लामा जानुहुन्छ, घटना घट्छ त्यहाँ, अप्रिय घटना, हिरासतमै एकजना दलित युवाको मृत्यु हुन्छ, मारिएको हो कि मृत्यु भएको हो त्यो विषयमा विवाद अहिलेसम्म चर्किरहेको छ। अब धरना बस्नुहुन्छ उहाँ प्रहरी कार्यालय, सिडिओ कार्यालय अगाडि रातभरि माग्नु भन्नुहुन्छ उहाँले सरकार हामीलाई न्याय दिए। यो कुन लाज मर्दो र कुन चटको भनेर मान्छेले कमेन्ट गरिरहेको छन् क्या।
यस्तो छ, हामीले पहिला कतिपय कुरा त तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, हाम्रो पार्टीको मान्छेले प्रतिपक्ष छैन भन्न पर्दैन, हामी नै हो पनि प्रतिपक्ष। सही काम गरेन भने त्यो हामी आफैले पनि आवाज उठाउनु पर्छ कि मेरो पार्टीले गरे सही छ भनेर बस्नु हुँदैन भन्ने भनाइ हाम्रो। र अहिले जो उहाँहरूले गरिरहेको छ त्यो चाहिँ अलिकति अतिवाद भयो कि भन्ने मलाई लाग्छ, होइन? भनौँ धर्ना बस्नु पर्ने त्यो खास केही जरुरत छैन।
होइन, आफ्नो सरकार हुँदा प्रतिपक्ष आफै यो कुन लाज मर्दो कुरा भइरहेछ क्या?
अनि अरू प्रतिपक्ष नभएपछि यस्तो हुनु पर्यो, लाजमर्दो होइन यो
प्रतिपक्ष खोज्नुपर्ने भयो होइन? अब प्रतिपक्ष आफ्नै पार्टीको मान्छे हुनुपर्ने भयो।
पर्यो पर्दैन।
यो कसरी प्रतिपक्ष आफ्नो पार्टीको हुन्छ?
आफ्नै पार्टीको प्रतिपक्ष सबै छ अहिले।
आफ्नो पार्टीले समर्थन गरिहाल्छ नि। मलाई यति भन्नुहोस् कि लाजमर्दो भयो कि भएन?
सुन न,
न्याय दिए सरकार भन्ने अवस्था आएको हो अहिले।
तपाईँले प्रतिपक्ष नभएको भए खगेन्द्र सुनार रिमा विश्वकर्माहरू किन बस्या त भन्नु नि त एउटा कुरा। उहाँले गरे त ठिकै छ नि त, उहाँको जातित्व विषयमा जुन कुरा आएको छ उनीहरूले छलफल गरेर बस निकाले, त्यति मात्रै हो, अरू के पनि होइन।
अब रोल्पाको एउटा दलित एउटा बालकमाथि भएको कुटपिटको विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो धेरै वर्ष पहिलाको कुरा,
भर्खर कुरा हो।
त्यो त कुटपिट त कसले गर्यो के गर्यो छानबिन हुन्छ गर्छ। हेर्नुहोस्, यस्तो देशमा सानतिना घटनाहरू घटिरहेको छ।
ए सानो आउने घटना
सुन्नु न, कसले कहाँ पिट्यो यो त धेरै झिना मसाना कुरा। मैले के भनेको भने समग्र जातित्वको विषयमा राज्यले कसरी हेर्छ त्यता लाने हो के?
माफ मागिसक्नुभयो तपाईँको सभापतिले।
समग्र राज्यलाई चाहिँ राज्यले सुन्नु न, सभापतिले माफी माग्नु त्यो त अस्ति नै माग्नु भएको हो होइन, मैले नै बुझाएको छु। मैले के भन्न आँटेँ भने यस्तो चिजमा हामी लागेर देश बन्दैन। समग्र जातित्वको हिसाबले समग्र सुन्नु न जातित्व चाहिँ
एउटा बालक कुटिएको छ, घरभित्र छिरेको विषयमा दलित बालक कुटिएको छ, यो सामान्य विषय, झिनामसिना विषय।
सुन्नु, त्यसमा त हाम्रो
राष्ट्रसभाका नेताहरू अब ठुला हुन थाले धेरै होइन।
पार्टीले माफी पनि मागिसकेका छ, जो सम्बन्धित मान्छेले गरेका कुरा हुन् तिनलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन भनिसकेका छौँ। त्यस्तो भयो क्या, त्यही भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ अलिक सानो विषयमा धेरै बस्नु नहोरौँ भन्ने कुरा।
ल अन्तिम विषय।